नमस्कार, शुभ बिहानी। हामी रेडियो खुल्ला आकाश 96.6 मेगाहर्ज जुम्लाबाट प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ। यति बेला हाम्रा अतिथिहरू यहाँ उपस्थित भइसक्नु भएको छ। नेकपा एमालेका पार्टी सचिव मानबहादुर रोकाया र त्यसै गरी नेपाली काङ्ग्रेसका पार्टी सचिव अर्जुन सिंह कठायत गोल्डेनज्यू, दुवैजनालाई हार्दिक स्वागत छ।
धन्यवाद।
धन्यवाद।
म सुरुमा नेपाली काङ्ग्रेसको पार्टी सचिव अर्जुन सिंह कठायतज्यूसँग कुराकानी गर्न चाहन्छु। आजको दिनमा राजनीतिमा किन युवाहरू लाग्नुपर्छ र तपाईँको पार्टीमा युवाहरूको अवस्था के कस्तो छ?
अब धन्यवाद छ। आजका दिनमा मात्र होइन कि लामो समयदेखि नेपाली राजनीतिमा युवा पुस्ताको सहभागिताका विषयमा विभिन्न दलहरूमा, पार्टीहरूमा लामै बहस भएको छ र विशेष गरेर विद्यार्थी राजनीतिहरू, विद्यार्थी क्षेत्रबाट राजनीति गर्नेहरूको एउटै माग हो। पुराना नेताजीहरू जसको पार्टीमा लामो योगदान छ, उहाँहरूले ससम्मानित बिदा भइदिने र युवा पुस्तालाई अगाडि ल्याइदिने, किनभने युग परिवर्तनसँगै पुस्ता हस्तान्तरण हुने र नयाँ युगमा चाहिँ नवयुवाहरूको नै आवश्यकता हुन्छ भन्ने कुरा राजनीति गर्ने युवा साथीहरूको माग मात्र होइन कि आम जनताहरूको पनि माग बुझिन्छ आजका दिनमा। त्यसले गर्दा युवा पुस्ताहरू राजनीतिमा आउन नितान्त जरुरी छ। नेपाली काङ्ग्रेस पार्टीभित्रमा मात्रै होइन, नेपालमा अवस्थित जति पनि चाहिँ पार्टीहरू छन् ती सम्पूर्ण पार्टीहरूबाट युवा पुस्ताहरू आउनुपर्छ र पछिल्लो चरणमा युवा पुस्ताहरू चाहिँ आउनु पनि भएको छ। विभिन्न चाहिँ पार्टीको केन्द्रीय तहदेखि लिएर प्रादेशिक स्तरमादेखि लिएर जिल्ला स्तरमा र पार्टीका तल्लो कमिटीहरूमा पनि युवाहरू आउनुभएको छ। अब युवा कति वर्षसम्मका चाहिँ राजनीति गर्ने अथवा राजनीति गर्नेहरूलाई युवा भन्ने त्यसको पनि आफ्नै किसिमको व्याख्या छ विभिन्न पार्टीहरूमा। 60 वर्षका पनि युवा भन्ने प्रचलन छ, 40का पनि युवा भन्ने प्रचलन छ होइन। तर हाम्रो नजरमा, म मेरो आफ्नो व्यक्तिगत दृष्टिकोणमा कम्तीमा 40 वर्ष मुनिका चाहिँलाई युवा भनेर सबै पार्टीहरूले चाहिँ सूचीकृत गर्नुपर्छ र त्यो कमसेकम 40 वर्षभित्रका साथीहरूलाई जसले राजनीति गरिराख्नु भएको छ, कम्तीमा 40 वर्ष मुनितिरकालाई 60% पार्टीका चाहिँ विभिन्न तहमा चाहिँ समायोजन गर्नुपर्छ। ती साथीहरूलाई चाहिँ ठाउँ दिनुपर्छ, स्थान दिनुपर्छ र 40% अलिकति सिनियर नेताहरू र 60% युवाहरू हुने हो भने पार्टी सञ्चालनमा पनि सहज हुने र जनताका चाहिँ समस्या र चाहिँ यो युग अनुसारको गतिविधि गर्नका निमित्त पनि सजिलो हुन्छ, जसले गर्दा समग्र रूपमा पार्टीको पनि हित हुने र आम जनताहरूको पनि हित हुन्छ जस्तो मलाई लाग्छ।
यही प्रश्न म नेकपा एमालेको पार्टी सचिवज्यूलाई भने, राजनीतिमा युवाहरू किन आउनुपर्छ र कसले ल्याउनुपर्छ?
धन्यवाद। यो युवाहरूसँग यो नवीनतम सोच हुन्छ, ऊर्जा हुन्छ, जोस हुन्छ, जागर हुन्छ, केही गरौँ भन्ने हुटुटी हुन्छ। त्यो बेला चाहिँ युवाहरूले नेतृत्व प्राप्त गर्यो भने केही न केही समाज रूपान्तरणमा, समृद्धिमा र विकासमा चाहिँ, समृद्धि र विकासमा युवाहरू विशेष गरेर राजनीतिमा आएनन् भने हाम्रो चाहिँ के हो भने यो सृजनशील कामहरू अलि ओझेलमा पर्छ। बुढापाकाहरूसँग, अनुभवी नेताहरूसँगको अनुभव लिएर युवाहरूले आफ्नो जोस जाँगरहरू प्रयोग गर्यो भने देश समृद्धि, सुखी, उन्नत चाहिँ हुन्छ। त्यसर्थ के हो भने अब यो कार्ल मार्क्सले पनि यो 30 वर्षको उमेरमा आफ्नो चाहिँ घोषणापत्र चाहिँ लेखेका थिए। मदन भण्डारी चाहिँ अहिलेका जुन जुन हाम्रा पाका चाहिँ उमेरका चाहिँ अहिले चाहिँ देशमा चाहिँ नेतृत्व गरिरहेको राष्ट्रिय राजनीतिमा चाहिँ प्रभाव जमाउने नेताहरू पनि उहाँहरू युवा अवस्थादेखि चाहिँ उहाँ राजनीतिमा प्रवेश गर्नुभएको थियो, राजनीतिमा नेतृत्व लिनुभएको थियो र अहिलेसम्म उहाँले छोड्नु भएन, त्यो पछिको कुरा हो। तर उहाँ चाहिँ राजनीतिमा हुँदा युवा हुनुहुन्थ्यो। त्यसैले केही हुन्छ। अहिले पनि के हो भने हाम्रो पार्टी नेकपा एमाले सबै चाहिँ विधानमै संशोधन गरेर केन्द्रीय तहदेखि हामीले वार्ड लेभलसम्म र हाम्रो चाहिँ 10% युवाहरूको प्रतिनिधित्वको कुरा सुनिश्चित गरेका छौँ। अहिले चाहिँ प्रतिनिधि चाहिँ छनौटमा पनि 10% युवा अनिवार्य छ अनि सङ्गठनमा पनि 10% युवा र त्यसमा पनि महिला अझै चाहिँ युवाको पनि अनिवार्य हामीले प्रतिनिधित्व गरेका छौँ। यदि यसो गर्न सकेनौँ भने अहिले युवाहरू विदेश पलायन भइरहेका छन्, सबै युवाहरू बाहिर गइरहेका छन्। हामीले ती युवाहरूलाई नेपालमा रोक्नका लागि युवाहरूलाई विभिन्न तह तबकाहरूमा हामीले स्थान दिनुपर्छ। र त्यसो हुँदा जुन युवासँग चाहिँ जोस जागरहरू अनि आँटहरू अनि जुन ऊर्जाहरू हुन्छ, त्यो बेला हामीले चाहिँ उनीहरूको श्रमहरू, उनीहरूको विवेकहरू, उनीहरूको ऊर्जाहरू अनि राज्यले चाहिँ लिन सक्नुपर्छ। त्यसो हुँदा युवाहरू राजनीतिमा लाग्न, अझ विशेष गरेर राजनीति भनेर त सबै चाहिँ तहको नेतृत्व गर्ने चाहिँ एउटा ऊ के अरे पद्धति हो, त्यो स्थान हो। त्यसो भए हुनाले राजनीतिमा युवाहरूको अनिवार्य चाहिँ के गर्नुपर्छ भने अब उपस्थिति गराउनुपर्छ। त्यसले मात्रै राज्यको समृद्धि र विकास सम्भावना छ।
म फेरि नेपाली काङ्ग्रेसका सचिवज्यूसँग गएँ। जस्तो अहिले पछिल्लो पटक नेताहरूलाई भन्ने के छ भने सबैभन्दा पहिला भाषण गर्ने, भाषण गरेर चुनाव जितेर शासनमा जाने, शासनमा गइसकेपछि जनतालाई आश्वासन दिने र व्यवहारमा के पनि नगर्नाले राजनीतिप्रति वितृष्णा जाग्यो भन्ने गरिएको छ। र त्यो नेपाली काङ्ग्रेसको हकमा र नेकपा एमालेको हकमा दुइटै पार्टीमा लागू हुने कुरा पनि हो, किनभने बढी सत्तामा जाने पार्टी र सरकार सबैभन्दा बढी सञ्चालन गरिरहेको पार्टी, के यसै कारणले राजनीतिमा वितृष्णा जाग्दै गएको र युवाहरू चाहिँ राजनीतिबाट पलायन भएको हो त?
तपाईँले भनेको जस्तै ठ्याक्कै त होइन, तर चुनावका उम्मेदवारहरूले अथवा पार्टीहरूले विभिन्न किसिमको चाहिँ मेनिफेस्टो चाहिँ निर्माण गर्ने, त्यो मेनिफेस्टोमा विशेष गरेर जनताको हक अधिकार र समृद्धिका चाहिँ नाराहरू बोक्ने र निर्वाचन जितिसकेपछि ती सबै कुराहरू पुरा गर्न नसक्नु एउटा ठुलो समस्या हो। यो हरेक पार्टीको समस्या, एउटै पार्टीको मात्र होइन। नेपालमा निर्वाचन जितिसकेपछि सरकारमा सामेल हुने, सरकारमा सामेल भइसकेपछि जनअपेक्षा बढ्छ, जनअपेक्षा अनुसारको चाहिँ काम गर्न चाहिँ नसक्नु र अथवा चाहिँ त्यो सरकारमा सामेल भएका अथवा माननीयज्यूहरूले काम गर्न नसक्नु यो दुःखद कुरा हो। किनभने हाम्रो प्रणाली नै त्यस्तो छ। नेपाली काङ्ग्रेसको इतिहासमा सरदर नेपाली काङ्ग्रेस 4 पटक बहुमत ल्याएर चाहिँ निर्वाचन जितेको पार्टी हो। आजका दिनसम्म सायद एउटा मात्र पार्टी हो जसले 4 पटक बहुमत ल्याएर लामो समय राज्य सत्ता सञ्चालन गरेको छ। प्रजातन्त्र प्राप्तिपछि नेपालको चाहिँ ठुलो दल भएर प्रथम चाहिँ निर्वाचनमा पनि बहुमत ल्याएर महामानव विश्वेश्वर प्रसाद कोइराला यो देशको प्रधानमन्त्री हुनुभएको हो। तर दुर्भाग्य के भयो, 1.5 वर्ष सरकार सञ्चालन नगर्दा नगर्दै कु गरेर तपाईँको चाहिँ सरकारको सत्ताच्युत गरियो। अब यस्ता यस्ता किसिमका जटिलताहरू पटक पटक पञ्चायतकालमा बहुदलपछि 52पछि 62-63सम्मको आन्दोलन आउँदासम्म र आजका दिनसम्म 62-63 पछि पनि आजका दिनसम्म आउँदासम्म झन्डै दर्जनौँ चाहिँ यहाँ प्रधानमन्त्री चाहिँ हुन पुगे। 6 महिना सरकार चल्ने, 9 महिना सरकार चल्ने, 12 महिना चल्ने, 1 वर्ष 1.5 वर्ष। यसले गर्दा पनि के भइरहेको छ भने जनअपेक्षा अनुसार काम हुन सकिरहेको छैन र जे मेनिफेस्टोमा हामीले बोलेका छौँ त्यो कामहरू चाहिँ अक्षरशः पालना गर्न सकिएको छैन। त्यसले गर्दा आम जनताहरूमा चाहिँ वितृष्णा पैदा भइरहेको छ। त्यसले गर्दा पनि पछिल्लो समयमा स्वतन्त्रताका नाममा चाहिँ नयाँ दलका नाममा धेरै चाहिँ निर्वाचनहरूमा केही निर्वाचन जितेका छन्। त्यो पनि एउटा परिणाम हो। जनताको यो दलहरूप्रति चाहिँ आस्था नभएको होइन कि आवेग हो, एकपटक यसलाई ठाउँमा लगाइदिनुपर्छ भन्ने, त्यसले गर्दा यो अवस्था आएको छ। तर हो के भने काम गर्न नसक्नुका पछाडि चाहिँ यो हाम्रो संविधानको एउटा व्यवस्थाले पनि त्यो गरेको छ। एउटा दलले बहुमत ल्याउन नसक्ने, बहुमत ल्याउन नसकिसकेपछि एलायन्स गभर्मेन्टमा जानुपर्ने र एलायन्स गभर्मेन्ट भइसकेपछि दुईटा सिद्धान्त बोकेका पार्टीहरूको सरकार हुँदै गर्दा त्यहाँ धेरै कुराहरू मिल्दैन। नमिल्दै गर्दा के हुन्छ भने खिचडी पाक्छ र त्यो काम हुन सक्दैन। समयमा भनेको बेलामा एउटाले एउटा अर्को कुरा नसुनिदिने होइन। अब यदि सामान्यतया काङ्ग्रेस प्रजातान्त्रिक समाजवादको चाहिँ वकालत गर्छ, तर तपाईँको चाहिँ अहिले एमालेको चाहिँ आफ्नै किसिमको सिद्धान्त छ, उसले आफ्नो किसिमको चाहिँ वकालत गर्छ। यो दुईटा कुरामा कहीँ डिबेट भयो भने त्यहाँनिर फेरि चाहिँ सरकार कहिलेकाहीँ समाचारमा आइहाल्छ, आज ढल्छ सरकार भोलि ढल्छ होइन, काम गर्ने वातावरण बन्दैन, नियन्त्रणमा आउँदैन। प्रधानमन्त्री केपी ओलीजी हुनुहुन्छ, काङ्ग्रेसका मन्त्रीहरूले चाहिँ कहिलेकाहीँ हामी समाचारमा सुनिरहेको हुन्छौँ प्रधानमन्त्रीजीको चाहिँ आदेश पालना भएन, कहिलेकाहीँ के सुनिरहेको हुन्छ प्रधानमन्त्रीजीले मन्त्रीलाई नसोधेर तपाईँको चाहिँ आफ्नो ढङ्गबाट काम गर्नुभयो। यी विविध कुराहरू छन् र यसलाई एउटै मात्र समाधानको उपाय के हो भने संविधान संशोधन मार्फत अब निर्वाचन हुँदै गर्दा चुनाव जित्दै गर्दा तपाईँको कुनै एउटा दलको बहुमत आओस् र त्यो सरकारले 5 वर्ष सरकार चलाओस्, कम्तीमा 5 वर्ष सरकार चलायो भने जनतालाई अनुभूति हुन्छ काम भयो कि भएन, चाहे त्यो भोलि चाहिँ कम्युनिस्टको सरकार बनोस्, कङ्ग्रेसको सरकार बनोस् या कुनै पनि दलको सरकार बनोस्, 5 वर्ष सरकार बनाएपछि मात्रै अनुभूति हुन्छ जस्तो मलाई लाग्छ। र अहिले पनि हामीले हेरिरहेको छौँ कर्णाली प्रदेशमा मान्यज्यूहरू चुनाव निर्वाचन जितेर जानुभएको छ, जुम्लाका धेरै मान्यज्यूहरू हुनुहुन्छ, चाहिँ 4वटा त समानुपातिक चाहिँ 3टा समानुपातिक मान्य हुनुहुन्छ, एउटा सङ्घको प्रत्यक्ष माननीय हुन्छ, प्रदेशका 2जना मान्यज्यूहरू हुनुहुन्छ। उहाँहरू चाहिँ हाम्रै दलबाट प्रतिनिधित्व गर्नु भएको छ, यहाँ उपस्थित एमालेबाट प्रतिनिधित्व राख्नु भएको छ, तर उहाँहरूले पनि त डेलिभर गर्न सक्नु भइरहेको छन्। तर कारण के हो भने उहाँहरूको काम गर्ने अनिच्छा भएको होइन, उहाँहरूले कामै गर्न नचाहेको पनि होइन, उहाँहरू लागि परिरहनु भएको छ। हाम्रो व्यवस्थाले नै के गरिरहेको छ, त्यो वातावरण बनिरहेको छैन। त्यसले गर्दा के हो भने संविधान संशोधन मार्फत अब तपाईँको चाहिँ निर्वाचनमा यस्तो प्रणाली आउनु पर्यो कि जसले गर्दा कम्तीमा पनि एउटा दलको बहुमत आउन सकोस्। त्यो बहुमत आयो भने सरकार 5 वर्ष चल्छ, 5 वर्ष सरकार चल्यो भने जनतालाई अनुभूति चाहिँ हुन्छ। र आम नागरिकहरूको वितृष्णाको त मैले भनिहालेँ अघि पनि, त्यसले गर्दा स्वतन्त्रहरूले चुनाव जितिरहेको अवस्था, नयाँ दलहरूले चाहिँ एक किसिमको राम्रै स्थानहरू चाहिँ ओगटिरहेको अवस्था, त्यो अवस्था छ। तर जनताहरू ढिलो चाँडो एमाले र काङ्ग्रेस, अब अहिले हामी दुईजना यहाँ छौँ, मलाई लाग्छ हामी धेरै चाहिँ पुरानो पार्टी, लामो समयदेखि यो देशको सत्ता विभिन्न पटक बागडोर सम्हालेको पार्टी, यदि यी पार्टीहरूले कुनै पनि काम नगरेको भए सायदै आज सबै पार्टी समाप्ति हुनु हुन्थ्यो जस्तो मलाई लाग्छ। 52 सालमा आएको माओवादीको संरचना 64मा आउँदै गर्दा सबैभन्दा ठुलो दल बनेको पार्टी आज कुन अवस्थामा पुगिरहेको अवस्था छ, त्यो कुरा पनि हामीले चाहिँ देखेकै छौँ। तर एमाले र काङ्ग्रेस मात्र यस्तो पार्टी जसले इतिहासमा चाहिँ पनि इतिहासदेखि आजका दिनसम्म यदि कङ्ग्रेस एमाले काम नगरेको हुन्थ्यो भने यो पार्टी आजका दिनमा नेपाली काङ्ग्रेस पहिलो दल हुने, एमाले दोस्रो दल हुने, यो स्थिति बन्थेन जस्तो मलाई लाग्दैन। धन्यवाद।
यही प्रश्न म नेकपा एमालेका सचिवज्यूलाई भने, कम्युनिस्टहरू पुँजीवादी सरकारमा जान्नन् भन्ने हुन्छ, तर नेपालको विडम्बना के भयो भने जनताले, कम्युनिस्टहरूले चाहिँ जनतालाई ढाँट्दैनन्, छल्दैनन्, इमान्दारीपूर्वक जनताको काम गर्छन् भन्ने हुन्छ। अनि नेपालका कम्युनिस्ट पार्टीका नेताहरू पनि भाषण गर्ने, शासन चलाउने, आश्वासन दिने त्यतिमा मात्रै सीमित हुन्छ।
त्यति मात्रै त होइन, तपाईँले भने जस्तो कम्युनिस्टहरूले इमान्दारी तरिकाले चाहिँ लागेनन्, झुट बोले भन्ने कुरा चाहिँ सम्पूर्ण कुरा त्यो के हो भने यो सत्य चाहिँ होइन, केही अंश त्यस्तो पनि छ। विशेष गरेर अब नेपालको चाहिँ यो अहिले जुन जनताको जनस्तर छ, यो हामी मार्क्सवाद भन्दा पनि यो मार्क्सवादतिर दौडिरहेको चाहिँ समाज छ। त्यसो भए हुनाले यो मदन भण्डारीले भनेका थिए, यो सिद्धान्तका लागि सिद्धान्त होइन, जीवनका लागि हामीले सिद्धान्त हुनुपर्छ भन्ने जुन थियो। त्यसो भए हुनाले अहिले चाहिँ के हो भने हाम्रो समाज मा जुन जुन चाहिँ तह तब्कामा चाहिँ नेतृत्व गरिराख्नु भएको छ, स्वयं चाहिँ हामीसँग लागेका कार्यकर्ता हुन् या अरूसँग। अब हामीले गत साल पनि अब दुई चार जुन चाहिँ प्रदेश सरकार भन्यो हेऱ्यौँ हामीले, यहाँ चाहिँ योजना के भयो भने अब योजना चाहिँ जुन आवश्यकतामुखी नभएर कार्यकर्तामुखी हुने अनि योजनाहरू किनबेच हुने, अब योजनाहरू अब त्यसो भए हुनाले यी कुराहरूमा पारदर्शिता हुन सकेन, सुशासन हुन सकेन। त्यसका लागि अब जनताहरू नेकपा एमाले लगायतका चाहिँ पार्टीहरूसँग, कम्युनिस्टहरूसँग अब उहाँहरूको नैराश्यता छ। तर पनि के हो भने जुन चाहिँ तपाईँले भने जस्तो जुन उठान गर्नुभयो त्यतिसम्म होइन। नेकपा एमालेसँग चाहिँ जनताहरूको आशा पनि छ नि त। नेकपा एमालेको सरकार निर्माण हुँदा जुन चाहिँ अघि हाम्रो चाहिँ कङ्ग्रेसको पार्टी सचिवज्यूले भन्नुभयो, हामीले चाहिँ के हो भने आवधिक निर्वाचन चाहिँ 5 वर्षको गर्छौँ, तर हामी सरकार कति 9 महिनाको, 8 महिनाको, 10 महिनाको चलाउँछौँ। अब त्यो पनि के हो भने अब पहिला चाहिँ निर्माण गर्दै ठिकै छ, बनिसकेपछि के हो भने कहिले जान्छ, अब कसरी जोगाउने भन्ने कुरामा ध्यान केन्द्रित भइरहेछ नि त हाम्रो देशको। त्यसो भए हुनाले अब चाहिँ एउटा चाहिँ हामीले आयोजना परियोजना चाहिँ कार्यान्वयन गर्न पनि त त्यसको समय अवधि हुन्छ नि। ठेकेदारले पनि 3 वर्षका लागि, 5 वर्षका लागि दिन्छ भने एउटा सरकार सञ्चालन गर्ने कुरामा हामी के हो भने त्यो 9 महिनामा, 3 महिना, 5 महिनामा चाहिँ अब हामी के गर्छौँ भने त्यो सरकार जोगाउने कुरामा लागिरहेका छौँ। सम्भवतः अब कङ्ग्रेसले नेतृत्व गरेको एउटा चाहिँ पहिलोको सरकार गिरिजाप्रसाद कोइरालाको र त्यसपछि बिचमा नेकपा बन्दाखेरि केपी शर्मा ओलीको सरकार 3 वर्ष गयो। बाँकी सरकार पनि हाम्रो के हो भने त्यो पुरा आफ्नो समय अवधिभित्र चाहिँ पुग्न सकेन। त्यसो भए हुनाले यी यावत कुराहरूले गर्दा अब के हो भने काम गर्न सकिए जस्तो छैन, जनताहरू माझ चाहिँ नैराश्यता उत्पन्न भएको छ। त्यसो भए हुनाले हामीले अघि म जोड्दै थिएँ 9 महिने कार्यकालमा आफ्नो गाउँ आफै बनाऊ भन्ने कुराहरू, सामाजिक सुरक्षाका कुराहरू, अलिकति जनमुखी कार्यक्रम दिएको कारणले नेपाली काङ्ग्रेस अलिक ठुलो पार्टी थियो। त्यति बेला कङ्ग्रेससँग ठुलो जनमत थियो। त्यो हुँदाहुँदै पनि मध्यावधि निर्वाचनमा के हो भने एमाले अब चाहिँ कङ्ग्रेस सोच र अथवा कङ्ग्रेसमा थोरै त्यति बेला नेकपा एमाले के हो भने अब चाहिँ केही गर्न सक्छ भन्ने चाहिँ के हो भने आशा पलाएको पनि थियो त्यति बेला। त्यसो भए हुनाले अब हामीले के हो भने यो विशेष गरेर यो अभाव र झुपडीका बस्तीहरूलाई लक्षित गरेर झुपडीमा बस्ने मान्छेहरूलाई चाहिँ हेरेर चाहिँ हामीले कार्यक्रम बनायौँ र तिनलाई कार्यान्वयनमा लैजान सक्यौँ भने त्यो चाहिँ हामीप्रतिको चाहिँ अब विशेष गरेर सबै पार्टी अनि त्यसमा पनि कम्युनिस्टहरूप्रति विश्वास हुन्छ। विशेष त हामीले कम्युनिस्टहरूले हिजो के गर्यौँ भने अब यी विभिन्न सांस्कृतिक क्रान्ति, जाँड रक्सीका कुराहरू गाउँमा गएर अनि आन्दोलनको हिसाबमा अझै विशेष गरेर नेकपा माओवादीले त्यो चाहिँ विभिन्न अभियानहरू सञ्चालन गऱ्यौँ, हो है भन्ने पार्यौँ। र 2064मा के हो भने अब कम्युनिस्टमा चाहिँ के हो भने ठुलो जनमत चाहिँ पैदा के अरे सिर्जना भयो। अब 120 प्रत्यक्ष जित्नुभयो र 100 समानुपातिक चाहिँ गरेर 220 लिएर माओवादी ठुलो शक्ति बन्यो। जुन शक्ति बनेको बेला उहाँले सरकार सञ्चालन गर्नुभयो। त्यति बेलादेखि अब जुन हाम्रो चाहिँ के हो भने सरकारमा नेतृत्व गर्ने कम्युनिस्ट पार्टीहरूका कार्यक्रमहरू, गतिविधिहरू अनि निर्णयहरूले चाहिँ के भयो भने भने जस्तो भएन। अब विशेष गरेर के हो भने हामीले चाहिँ बोलेका कुराहरू त्यहाँ कार्यान्वयन गर्न सकेनौँ। हामीले चाहिँ चुनावमा लिएका घोषणापत्रहरू थिए, प्रतिबद्धता थिए, ती कुराहरू केही भनौँ न 50% पनि कार्यान्वयनमा लैजान नसक्दा त्यति सरकारका कारणले गर्दा अहिले ती साथीहरू हुँदै नेकपा एमाले पनि अब हुँदै सबै कम्युनिस्टप्रति के हो भने अब यी झुटको खेती गर्छन् है भन्ने चाहिँ परिरहेको छ। तसर्थ के हो भने अहिले पनि नेकपा एमाले विभिन्न चाहिँ यी कुराहरूको चिरफार गर्नका लागि हामीले मेची महाकाली अभियानहरू अनि चिया भन्ज्याङदेखि झुलाघाटसम्मका कार्यक्रमहरू, ग्रास रुट चाहिँ अभियानहरू सञ्चालन गरिरहेका छौँ। अब चाहिँ जनताहरूको वास्तविक कुरा के हो, वास्तविक हामीप्रतिको वितृष्णा किन पैदा भयो है, जनताहरूले किन चाहिँ कम्युनिस्टहरूलाई अब पत्याउन छोडे भन्ने कुराको के हो भने सूक्ष्म अध्ययन गरेर अब चाहिँ हामीले चाहिँ जुन चाहिँ कार्यक्रम चाहिँ कार्यान्वयनमा।
हुन्छ, म तपाईँसँग फेरि एकैछिनमा जोडिन्छु। अब हामीले अहिलेसम्म सरकार र युवाको बारेमा थोरै, अब हामी चाहिँ अलि पार्टीको राजनीति सिद्धान्तसँग जोडिएर थोरै कुरा गर्न चाहन्छौँ। नेपाली काङ्ग्रेसले लिएको प्रजातान्त्रिक समाजवाद जनतालाई, सामान्य आम नागरिक जनतालाई बुझाउनु पर्दा कस्तो खालको समाजवाद हो?
अब यस्तो छ, नेपाली काङ्ग्रेसको हाम्रो प्रजातान्त्रिक समाजवाद अहिले आएर लोकतान्त्रिक समाजवाद भयो। 2012 सालमा वीरगञ्जको केन्द्रीय महाधिवेशनले प्रजातान्त्रिक समाजवादको तपाईँको चाहिँ सिद्धान्त प्रतिपादन गरेर त्यो महाधिवेशनले पारित गरेको हो। त्यस यता जति बेला चाहिँ बीपीले क्रान्ति सुरु गर्नुभयो, त्यो क्रान्ति सुरु गर्दै गर्दाखेरि प्रजातान्त्रिक समाजवादको आवश्यकता चाहिँ छ। एउटा राइट पोजिसनबाट चाहिँ पोलिटिक्स गर्दै गर्दा झन्डै 6-7 वर्ष 7-8 वर्षको चाहिँ दौरानमा उहाँले अन्तिममा प्रजातान्त्रिक समाजवाद नै यो देशको चाहिँ उत्तम विकल्प हो। प्रजातान्त्रिक समाजवादका माध्यमबाटै यो देशमा के गर्छ, यो देशको समुन्नति गर्न सकिन्छ, नागरिकहरूलाई चाहिँ तपाईँको चाहिँ राष्ट्रप्रेमी नागरिकहरूलाई स्वावलम्बी बनाउन सकिन्छ, नागरिकहरूलाई यो देशको हितका निमित्त र स्वस्फूर्त उहाँहरू चाहिँ नागरिकको हक अधिकार प्राप्तिका निमित्त यो प्रजातान्त्रिक समाजवाद नै उत्कृष्ट विकल्प हो भन्ने भएपछि 12 सालको महाधिवेशनले नेपाली काङ्ग्रेस पार्टीको तपाईँको हाम्रो स्लोगनमै छ राष्ट्रियता, लोकतन्त्र र समाजवाद, त्यो समाजवाद चाहिँ को सिद्धान्त प्रतिपादन भएको हो। र त्यसले विशेष गरेर के भन्छ भने अब त्यसको व्याख्या नै गर्ने हो भने त यहाँ दिनभर लाग्ला, दिनभर लाग्ला होइन।
दिनभर लाग्छ सामान्य जनतालाई बुझ्नलाई काङ्ग्रेसको समाजवाद यो हो भनेर बुझ्नु पर्दा
त सामान्य कुरा के हो भने सामान्य जिस्टमा त्यो कुरा के छ भने तपाईँको चाहिँ आर्थिक समानता र राजनीतिक स्वतन्त्रताको चाहिँ आदर्शबाट प्राप्त हुने, जसका माध्यमबाट जनताका चाहिँ हरेक आवश्यकताहरूको परिपूर्ति, देशको विकास होइन, त्यो नै समाजवाद हो भनेर चाहिँ बीपीले भन्नुभएको छ। मतलब यस्ता सयौं स्लोगनहरू छन् जसले बीपीले चाहिँ यो हाम्रो प्रजातान्त्रिक समाजवादका विषयमा उहाँले व्याख्या गर्नुभएको छ। त्यसका बिचमा पनि के छ भने उहाँले एउटा सांस्कृतिक रूपमा एउटा वर्णन गर्नुभएको छ यो प्रजातान्त्रिक समाजवादलाई। व्यक्तिगत स्वतन्त्रता, मौलिक अधिकार, पार्टी सङ्गठनको अधिकार, बालिक मताधिकार, राजाको संवैधानिक स्थान। किनभने त्यो बेलामा राजा हुनुहुन्थ्यो, राजालाई संवैधानिक राजाका रूपमा चाहिँ स्थापना गर्नुपर्छ भन्ने, किनभने राजा ल्याउनकै निमित्त राणा ढालेर राजालाई चाहिँ एउटा संवैधानिक राजाका ल्याउनका निमित्त पनि नेपाली काङ्ग्रेस पार्टी लागि परेको थियो त्यो बेलामा।
त्यस कारणले संवैधानिक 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 राजाको स्थान तर संसदप्रति उत्तरदायी सरकार, कानुनी शासन, पिछडिएको जनजातिको उत्थान, विकेन्द्रीकरण, सामन्ती पुँजीवादी शोषणको अन्त्य, उत्पादन वृद्धिका उपायको अवलम्बन, इमान्दारीपूर्वक तटस्थ परराष्ट्र नीतिको पालना भनेपछि लगभग लगभग यी कुराहरू चाहिँ भित्र रहेर बीपीले प्रजातान्त्रिक समाजवादको चाहिँ सिद्धान्तलाई अवलम्बन गर्नुभएको थियो। अब आजका दिनमा यी सबै कुराहरू हामीले लागू गर्ने प्रयत्न गरिरहेका छौँ। अब एउटा कुरा राजालाई संवैधानिक राजतन्त्रको जो कुरा थियो त्यो कुरो अहिले हाम्रो पार्टीको त्यो समाजवादी के अरे यो प्रजातान्त्रिक समाजवादबाट हामीले राजा लोकतान्त्रिक समाजवाद आउँदै गर्दा एउटा कुरो हटेको छ, त्यो राजाको कुरो हटेको छ।
लोकतान्त्रिक समाज हुन आइसक्यो,
र बीपीको चाहिँ समाजवादले एउटा कुरा के भन्छ भने नेपाल गाउँ हो, नेपाल गाउँ, त्यस कारणले चाहिँ नेपालको विकास गर्नलाई गाउँको विकास गर्नुपर्छ भन्ने नै उहाँको मूल ध्येय थियो। 7 सालमा प्रजातन्त्र आइसकेपछि राज्य व्यवस्था नै अर्कै किसिम र अर्कै ढङ्गबाट चलिरहेको अवस्थामा नयाँ ढङ्गबाट यो देशलाई चलाउनु पर्ने, नयाँ ढङ्गबाट ल्याउनु पर्ने तत्कालीन अवस्थामा राज्य पक्षबाट, क्रान्तिकारी पक्षबाट र चाहिँ काङ्ग्रेसका तर्फबाट सरकार पनि गठन भयो। त्यो सरकार लामो समय चल्न सकेन, 8-9 महिना 10 महिना चल्यो। त्यो बिच पनि चाहिँ क्रान्तिकारीहरूले चाहिँ आफ्नो राय राख्ने, राज्य पक्षकाले चाहिँ आफ्नो राय राख्ने होइन। त्यसले गर्दा यो लामो समय चल्दै गर्दा आजका दिनसम्म आउँदा काङ्ग्रेसलाई एउटा आरोप छ, यो प्रजातान्त्रिक समाजवाद त भन्यो तर समाजवाद उन्मुख भएन, पुँजीपति चाहिँ उन्मुख भयो भनेर त्यति बेला पनि बीपीले भन्नुभएको छ। यो पुँजीपति वर्गलाई पनि एक ठाउँमा राख्नुपर्छ, जसले राष्ट्रिय स्तरबाट त उनीहरूले चाहिँ आफ्नो पुँजीपति भन्ने नै उद्योगी व्यवसायीहरू अथवा चाहिँ उद्योगी व्यवसायीहरू नै पुँजीपतिहरू हुन् र तिनलाई एउटा राख्नुपर्छ। र आम मानिस, आम किसानहरूलाई चाहिँ उनका हक अधिकार र उनीहरूलाई स्वावलम्बी बनाउनुपर्छ, उनीहरूको चाहिँ तपाईँ अधिकारको सुरक्षित गर्नुपर्छ, स्वास्थ्य शिक्षा आदि इत्यादि कुरामा चाहिँ उनीहरूलाई त्यो जनताको अधिकार जनतालाई नै दिनुपर्छ र तल्लो स्तरबाट योजना निर्माण गर्नुपर्छ, जसलाई तपाईँको चाहिँ तल्लो स्तरबाट योजना निर्माण गर्दै गर्दा आम जनताहरूले त्यसको अनुभूति गरेर त्यसको प्रयोग गरेर त्यो हाम्रो भन्ने चाहिँ बनाउनुपर्छ भन्ने बीपीको चाहिँ आदर्श थियो। यो समाजवादको, बीपीको समाजवाद अथवा हामीले चाहिँ महामानव बीपीले चाहिँ प्रतिपादन गरेको प्रजातान्त्रिक समाजवादको मूल जड त्यो त्यसैमा छ। त्यो भने चाहिँ आम जनतामै निहित छ र त्यो गाउँमा छ, त्यो झोपडीमा छ। त्यसले गर्दा के हो भने आजका दिनसम्म आएर परिमार्जित त हुन्छ समय सापेक्षिक होइन। र यो समाजवाद पनि नेपालमा फुत्रुकै केही जन्मिएको होइन। मार्क्सवाद, लेनिनवाद भने जस्तै कम्युनिस्टहरूले यो पनि युरोपतिरबाट चाहिँ जति बेला यो एकतन्त्रीय शासन सञ्चालन गर्नेहरू र यो कम्युनिस्टहरूले चाहिँ जुन किसिमको चाहिँ गतिविधि गरिराख्नु भएको थियो त्यो दुइटैबाट अब चाहिँ राज्य व्यवस्था सञ्चालन हुन सक्दैन भन्ने परिसकेपछि विज्ञान विद्वानहरूले के गर्यो भने यो मध्यम मार्गबाट जानुपर्छ। जस्तै भारतमा पनि के भयो चाहिँ महात्मा गान्धीहरू चाहिँ प्रजातान्त्रिक समाजवादकै आदर्शबाट अगाडि बढ्नुभयो उहाँहरू पनि, त्यसको पनि प्रभाव परेर युरोपको प्रभाव परेर नेपालमा पनि बीपीले धेरै कुराहरू अध्ययन गर्नुभयो। बीपी त पहिला चाहिँ इन्डियामा हुँदै गर्दा उहाँ त कम्युनिस्ट विचारधाराको हो नि, तर पछि उहाँले बुझ्दै जाँदा चाहिँ यो विचारले चाहिँ जनताको समृद्धि हुँदैन, त्योभन्दा पनि नेपाल जस्तो देशमा त्यो सम्भवै छैन भनेपछि उहाँले अध्ययन गर्नुभयो, अनुसन्धान गर्नुभयो, त्यसमा लागि पर्नुभयो, त्यसपछि यो प्रजातान्त्रिक समाजवाद चाहिँ स्थापना गर्नुभयो र आजसम्म हामीले त्यसलाई चाहिँ आफ्नो मूल आदर्शको रूपमा चाहिँ लिएका पनि छौँ। र प्रजातान्त्रिक समाजवाद अब नवयुग अनुसार केही कुराहरू संशोधन पटक पटक हाम्रा महाधिवेशनहरूले पनि धेरै कुराहरू संशोधन गर्दै आएको छ र त्यसका विषयमा चाहिँ ठुल्ठुला निर्णयहरू पनि गरेको छ। र मलाई लाग्छ बीपीको समाजवाद प्रजातान्त्रिक समाजवाद आधार लोकतान्त्रिक समाजवादका रूपमा रूपान्तरण भएको छ। यो समाजवादले नै यो देशको उन्नति समुन्नत हुने त्यो कुरामा चाहिँ नेपाली काङ्ग्रेसले मात्रै होइन, मलाई लाग्छ अन्य चाहिँ पार्टीहरूले पनि त्यो कुरालाई विश्वास गर्छन्। अनि यो सँगसँगै चाहिँ मदन भण्डारीको यो बहुदलीय जनताको बहुदलीय चाहिँ के भन्छ समाजवाद
जनताको बहुदलीय जनवाद, जनवाद।
धन्यवाद।
जनवाद त्यो पनि त्यो त्यसैको वरिपरि घुमेको छ होइन। मैले त्यो पनि अलिअलि अध्ययन गरेको छु। त्यो कस्तो लाग्छ भने यो चाहिँ फर्स्ट पार्ट फिल्म हेरिसकेपछि पहिलो पार्ट र सेकेन्ड पार्ट हेरेपछि काहीँ न काहीँ त्यो अगाडिका पार्टका धेरै कुराहरू त्यहाँनिर चाहिँ कनेक्टिभिटी जोडिएको हुन्छ। त्यो चाहिँ पछिल्लो पुस्तामा आएर मदन भण्डारी त बीपीको पछिल्लो पुस्ता नै यो हिसाबले हेर्ने हो भने अलिकति त्यो उमेर समूहको हिसाबले पनि होइन, 10-20 वर्षको त्यो तलमाथि होला। तर मलाई लाग्छ त्यो कुरो त्यहीँनिर घुमिरहेको छ। अब आजको दिनमा पनि कसैले यो नवयुगमा चाहिँ समाजवाद, यो प्रजातान्त्रिक समाजवाद, लोकतान्त्रिक समाजवाद, जनताको बहुदलीय समाजवाद या कसैले फेरि लेखेछ भने पनि त्यो फेरि त्यही कपी पेस्ट भएरै आउँछ। र अन्ततोगत्वा के हो भने नेपालमा प्रजातान्त्रिक समाजवाद नै उत्तम विकल्प हो यो देशको समृद्धि। किनभने अहिले पनि 80% चाहिँ आम मानिसहरू तल्लो स्तरमै छन्, भुइँमै छन् होइन। यो प्रजातान्त्रिक समाजवादले चाहिँ व्याख्या गरेको कुरा पनि के हो भने तिनकै उत्थान हुनुपर्छ, तिनीहरूको अधिकार सुनिश्चित हुनुपर्छ, तिनीहरू स्वावलम्बी हुनुपर्छ होइन, तिनीहरूको सामर्थ्यको वृद्धि हुनुपर्छ, तिनीहरूले चाहिँ तिनीहरू नै यो राज्यको शासन प्रणालीमा उनीहरूको पनि सहभागिता हुनुपर्छ। विभिन्न राज्यका चाहिँ तपाईँको चाहिँ प्रशासन चलाउन सन्दर्भमा ब्युरोक्राटहरूमा पनि तिनीहरूको स्थान हुनुपर्छ भन्ने कुराको चाहिँ त्यो धारणा राख्ने भएको हुँदा त्यो अब आजको दिनमा जसले जे जति जेसुकै कुराहरूको चाहिँ व्याख्या गर्दा पनि प्रजातान्त्रिक समाजवाद, बीपीको के अरे यो प्रजातान्त्रिक समाजवाद हिजो जतिको सान्दर्भिकता थियो, युग अनुसार आज चाहिँ 50 वर्षपछि पनि त्यो उत्तिकै सान्दर्भिक छ।
यही प्रश्न म नेकपा एमालेका पार्टी सचिवज्यूलाई, जनताको बहुदलीय जनवादबाट समाजवादमा जाने जुन बाटो हिँडिएको छ त्यो कस्तो खालको समाजवाद हो नि?
विशेष गरेर जनताको बहुदलीय प्रतिस्पर्धाबाट चाहिँ हामी के अरे सत्तामा जाने भन्ने कुरा मात्रै होइन। अब यति मात्रै भनियो भने बुझ्यो भने हामीले प्रजातन्त्रवादीहरूसँग हामी कुनै पनि फरक हुँदैनौँ। त्यसो भए हुनाले हामीले के हो भने शान्तिपूर्ण र लोकतान्त्रिक प्रतिस्पर्धाका माध्यमबाट रूपान्तरण गर्ने विषयलाई हामीले जोड दिन्छौँ। अब त्यसलाई नै हामीले के हो भने जनवादी व्यवस्था भनेका छौँ। त्यसो भए हुनाले यो अनि जबजले के गरिरहेको छ भने अनि त्यसपछि हाम्रा जबजका चाहिँ 14वटा हामीसँग विशेषताहरू छन्। जुन विशेषताहरू के छन् भने हामीले संविधानको सर्वोच्चता हामी स्वीकार गर्छौँ, बहुदलवादी खुला चाहिँ समाजको निर्माण गर्छौँ, शक्ति पृथकीकरणको सिद्धान्तलाई अवलम्बन गर्छौँ, मानव अधिकारको रक्षा गर्छौँ, बहुदलीय अनि प्रतिस्पर्धाको प्रणालीको विकास गर्छौँ, त्यहाँ चाहिँ हामी समाहित हुन्छौँ। अब आवधिक निर्वाचनलाई चाहिँ विश्वास गर्छौँ हामी, बहुमतको सरकार र अल्पमतको प्रतिपक्षको चाहिँ भूमिकामा रहन्छ, कानुनी शासनको कुरा गर्छौँ, जनताको जनवादी व्यवस्थाको शुद्धिकरण गर्ने, विदेशी पुँजी र प्रविधिको कुरा पनि हामीले जोडेका छौँ त्यहाँ। त्यसो भए हुनाले अब अर्को कुरा हामी क्षतिपूर्तिको कुरा छ त्यहाँ, अब जनताको चाहिँ क्षतिपूर्तिको कुरा छ। अनि विदेश नीतिहरू हाम्रो के हो भने अब विभिन्न हुँदाखेरि फरक नीति हुँदैन, विदेशी नीति पनि के हो भने क्लियर बनाउनुपर्छ र नेतृत्व र अधिनायकत्वको सट्टा जनताको जनवादी राज्य सत्ताको चाहिँ हामीले के ग्यारेन्टी गर्नुपर्छ र त्यसैमा के हो भने जनताको बहुदलीय जनवाद चाहिँ छ। हाम्रा विशेषताहरू यी हुन्। त्यसो भए हुनाले विशेष गरेर अब यो नेपाली राजनीतिमा चाहिँ अहिले के हो भने अघि हाम्रो नेपाली काङ्ग्रेसको पार्टी सचिवले भन्नुभयो धेरै धेरै कुराको चाहिँ
अनि उहाँले त भनिहाल्नुभयो सेरोफेरो घुमेर सबै नेपालका जति पनि कम्युनिस्ट पार्टीहरूको विचारहरू छन् त्यो बीपीसँग नेपाली काङ्ग्रेसबाटै नै कपी पेस्ट भएर त्यसरी त्यहीबाटै गएका हुन् भन्ने उहाँले भन्नुभयो नि।
अब होइन, यस्तो हो, यो समाजवाद भनेको कुरा के हो भने बीपीको समाजवाद छ होइन, नेकपा एमाले छ, अरू साथीहरूको पनि छ। त्यसो भए हुनाले अब पहिलो कुरा के हो भने यो लौनी भन्ने कुरा दुधबाटै बन्ने हो, चिज त दुध हो। यो दुध के हो भने त्यसपछि दही कसरी बनाउने, कस्तो भाँडामा राख्ने, त्यहाँ चाहिँ ठेकी कस्तो गर्ने, मदानी कस्तो गर्ने, त्यसको चाहिँ हिट तापक्रम कुन कुन तापक्रममा चाहिँ त्यसलाई उ गर्ने, संरक्षण गर्ने, त्यसपछि कसरी चाहिँ बनाउने भन्ने र लौनी कसरी बढी निकाल्ने भन्ने नै हो। सबै के हो भने हामी चाहिँ जुन जुन चाहिँ देशभित्र होला अथवा बाहिर होला, जुन मान्छेहरू राजनीतिमा छन्, जुन पार्टीहरू राजनीतिमा छन्, तिनको अन्तिम लक्ष्य भनेको समाजवाद नै होला र जनताहरूलाई यो हुँदा खाने र हुने खाने बिचको अन्तर घटाउने र सबैलाई समान ल्याउने नै हो। त्यसो भए हुनाले त्यो गर्ने तरिकामा त्यो गर्ने चाहिँ त्यो अधिकार प्राप्त गर्ने अनि सुखी चाहिँ जनता र समृद्ध चाहिँ देश निर्माण गर्ने अभियानमा चाहिँ त्यहाँ थोरै चाहिँ के भने कार्यक्रमहरू फरक छन्। त्यसो भए हुनाले यो मैले अघि नै भनेको थिएँ, मैले यो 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 के अरे यो जबज र चाहिँ हाम्रो यो प्रजातान्त्रिक समाजवाद र चाहिँ हाम्रो जनताको बहुदलीय जनवादबाट प्राप्त गर्ने समाजवादमा मैले भने त केही कुरा एउटै छ, तर त्यति मात्रै भएर चाहिँ के हुँदैन, पुग्दैन।
बहुदलीय जनवाद
त्यति मात्रै बुझ्यो भने हामी कङ्ग्रेस भइहाल्यौँ। त्यसो भए हुनाले हामीले शान्तिका कुराहरू शान्तिपूर्ण लोकतान्त्रिक प्रतिस्पर्धाका माध्यमबाट के गर्ने, हामीले रूपान्तरण गर्ने भन्ने कुरा हामीले चाहिँ जोडेका छौँ। त्यसो भए हुनाले अब अहिले अघि पनि भन्नुभयो यो नेकपा एमाले र जबज छ होइन, नेपाली काङ्ग्रेस र नव उदारवाद र प्रजातन्त्रको कुरा हो त्यो होइन। त्यसपछि माओवादी केन्द्र र माओवादको कुरा छ होइन। अनि त्यसपछि गएर राप्रपा हिन्दू राज्य र चाहिँ के छ राष्ट्रसत्ताको कुरा छ। अहिले देशमा चाहिँ छलफल भइरहेको कुरा रासपा र के छ पपुलिजमको कुरा छ। त्यसपछि विभिन्न क्षेत्रीय र जातीय क्षेत्रीय पार्टीहरू छन्, तिनको जातीय पार्टीहरू र पहिचानवादको कुरा छ नि। त्यसो भए हुनाले यी विभिन्न चाहिँ कुराहरूमा यो देशमा अहिले छलफल बहस भइरहेको छ। त्यसो भए हुनाले मलाई लाग्छ यो के हो भने यो जे पेल पेल ल्या मेरो तोरीको तेल भन्ने हाम्रो लोकल उखान जस्तै हामी जसरी भए पनि जुन बाटोबाट भए पनि जनताहरूलाई खुसी सुखी र समृद्ध देश निर्माण गर्ने अभियान नै हो। त्यो बाटोमा लाग्नका लागि अहिलेको परिवेशमा अब युद्ध उठाएको हतियार उठाएर हतियारबाट के अरे बन्दुकको नालबाट राज्य सत्ता प्राप्त गरेर जनताका चाहिँ आधारभूत आवश्यकताहरू परिपूर्ति गर्न सकिन्छ भन्ने नेकपा माओवादी पनि अहिले 21औं शताब्दीको जनवाद भनेर आयो हुनाले अब हामी सबै के हो भने यो जबजको वरिपरि छौँ भन्ने मेरो चाहिँ दृष्टिकोण हो।
म फेरि नेपाली काङ्ग्रेसकै पार्टी सचिवतिर गएँ। जस्तो समाजवादमा जाने भन्नुभयो, तर ठुल्ठुला मञ्चहरू प्रयोग गर्ने, खादा माला लगाउने, आसन ग्रहणमा पनि त्यस्तै खालको सभाहरू प्रयोग गर्ने, अनि कुनै नेताहरूलाई चाहिँ त्यसमा त्यो सभाको चाहिँ देवत्वकरण गर्ने, अनि त्यसरी समाजवादमा जान सकिन्छ त?
अब यस्तो हो, तपाईँलाई मैले अघि पनि भने बीपीले जति बेला यो सिद्धान्त प्रतिपादन गर्नुभएको थियो समाजवाद, त्यो समय र आजका समयमा त्यो समाजवादको चाहिँ आज पनि उत्तिकै सान्दर्भिकता छ भने मैले नेपाली काङ्ग्रेसको विभिन्न पटकका महाधिवेशनहरूमा केही धेरै कुराहरू त्यसको संशोधन परिमार्जन आदि इत्यादि भएको छ। हिजोको परिवेश र आजको परिवेश फरक छ। नेपालको चाहिँ राजनीतिक क्षेत्रमा नेपाली काङ्ग्रेस मात्र त्यो पहिलो पार्टी हो जसले राणा विरोधी चाहिँ आन्दोलन गरेर त्यो नेतृत्व गरेको, मतलब पहिलो भन्न खोजा होइन नेतृत्व विभिन्न यो देशका चाहिँ संविधान निर्माण समेत तपाईँको चाहिँ नेपाली काङ्ग्रेसको माग थियो त्यति बेलै। तर चाहिँ 62-63को आन्दोलन पश्चात सबै दलको चाहिँ सहभागितामा सहयोगमा काङ्ग्रेसको नेतृत्वमा संविधान निर्माण भयो र भयो के भने त्यो बेलाको र आजको समय फरक छ। आजको दिनमा सोफामा नबस्ने भन्ने होइन, समाजवादले पनि चाहिँ के अन्ततोगत अन्तिमसम्म भइ नबस्छ भन्दैन नि त। समाजवादको एउटा अर्थ हो कि समतामूलक समाज निर्माण होस्, जनताहरूले चाहिँ आफ्नो अधिकारको पूर्ण प्रयोग गर्न पाउन्, कसैको चाहिँ सामन्तहरूको समाप्ति होस्, राज्यको शोषणबाट जनता चाहिँ मुक्त होस्, निजी क्षेत्रको शोषणबाट जनता मुक्त होस्। समाजवादको चाहिँ विशेषता त्यही हो, राज्य र निजी क्षेत्रको शोषणबाट, पुँजीपतिहरूको शोषणबाट चाहिँ आम जनताहरू मुक्त हुन् भन्ने हो। त्यसको अर्थ सोफामा नबस्ने भन्ने होइन। यो केही कुराहरू कपी पेस्ट भइरहेको छ। अहिले हामी पश्चिमी समाजको चाहिँ कपी गरिरहेका छौँ भन्ने छ नि त, जस्तै खादाहरू लाउने त्यो एउटा सम्मानको कुरा हो। नेपाली काङ्ग्रेस पार्टीले चाहिँ निर्णय गरेको छ पटक पटक हाम्रा विभिन्न आन्तरिक पार्टीका अभियानहरूमा पनि चाहिँ धेरै नै धेरै धेरै वक्ताहरू नराख्ने, खादामाला नलाउने, ब्याजहरू चाहिँ नगर्ने, सामान्य चाहिँ संस्कृति अनुसारको टीकासम्म ग्रहण गर्ने भन्ने कुरो भएको छ। तथापि के हुँदो रहेछ भने यो बानी परेपछि अलिकति कहिलेकाहीँ त्यो चाहिँ पार्टीले एउटा निर्णय गर्ने, चाहिँ त्यो कार्यक्रम सञ्चालन एउटा निर्णय, तर दुईजना अर्को मान्छे आएर चाहिँ सम्मान गरेर खादा लगाइदिने प्रचलन त बढेको छ। त्यो पनि के हो भने त्यो हामीले मात्र गर्दा बढेको होइन, त्यो सबै कारणले बढेको हो। तर त्यसलाई नियन्त्रण गर्न पनि सकिन्छ, त्यसलाई नियन्त्रण गर्न सकिन्छ। पछिल्लो चरणमा त्यसको नियन्त्रणको एउटै उपाय हो, हामीले चाइनाबाट आउने खादाको प्रयोग गऱ्यौँ व्यापक सम्पूर्ण। तर के भयो, पछिल्लो चरणमा एउटा अभियन्ताहरू लागे, पार्टीका विभिन्न पार्टीका चाहिँ साथीहरूले आवाज उठाउनु भयो, यसो यदि खाँदै लाउने हो भने चाहिँ नेपाली ढाकाको खादा लाउनु त भनेपछि अहिले नेपाली ढाकाका खादाहरू पनि त आइरहेको छन् नि। हिजो अस्ति चलेको तपाईँ इन्डियाबाट फुल बढी आयो, नेपालकै फुल प्रयोग गरौँ भने नेपालका चाहिँ उद्यमीहरू बढाइरहेको अवस्था छ। त्यसले गर्दा के हो भनेपछि प्रजातान्त्रिक समाजवाद या समाजवादमा जाँदै गर्दा यहाँ चाहिँ तपाईँको उच्च स्तरको मान्छेको त आम मानिसको जीवनस्तर उकास्ने हो नि। झुपडीमा बसिरहेको मान्छेलाई त्यसलाई के गर्ने हो, अलि माथिल्लो चाहिँ स्तरको उसको झुपडीमा बस्दै गर्दा बर्खाको चाहिँ पानीले, बर्खाको भेलले, बर्खाको पानीले होइन, हावाहुरीले उसको चाहिँ घर चाहिँ उडाइदेला, आगलागी गरिदेला अथवा उसको जीवन रक्षा चाहिँ नहोला भन्ने दृष्टिकोण हो। त्यसका लागि के हो भने त्यो व्यक्ति त्यो परिवार स्वावलम्बी बनाउनु पर्यो, त्यो व्यक्ति त्यो परिवारमा चाहिँ राज्यको चाहिँ पहुँच पुग्नु पर्यो अथवा उनीहरूको पहुँच राज्य समक्ष पुग्नु पर्यो। विकास निर्माणका कुराहरू पनि समान तौरले चाहिँ वितरण हुनु पर्यो, उसको जीवनस्तर उस्किन्छ। हिजो जुम्लामा माटाका मात्रै छत गरेका घरहरू थिए, आजको दिनमा कङ्क्रिट सहर बनिसक्यो अथवा कङ्क्रिटका चाहिँ बिल्डिङहरू बनिसके होइन, त्यो मध्यम खालका बिल्डिङहरू बनिरहेका छन्। समाजवादका नाममा के माटाकै घरमा बस्ने त हामी? समय अनुकूल परिमार्जन हुँदै जानु पर्यो। यो चाहिँ समाजवाद पनि समय अनुकूल परिमार्जित हुँदै जानुपर्छ। आजभन्दा 100 वर्ष अगाडिको समाजवाद जो युरोपबाट आयो त्यो पनि अहिले परिमार्जित हुँदै गइरहेको छ, उनीहरूले परिमार्जन गर्दै गइरहेका छन्। ठुकुवा गरेर आज खास ग्यारेन्टी 100% चाहिँ यो समाजवाद नै ठिक छ भन्नेहरू पनि अब अहिले आएर त्यसलाई चाहिँ यो काहीँ न काहीँ त्रुटि भएको रहेछ, यसलाई फेरि संशोधन गर्नुपर्छ भनेर भनिरहेका छन्। त्यस कारणले आजका दिनमा नेताहरू सोफामा बस्नुको चाहिँ अनर्थ केही पनि छैन, खादामाला लाउनुको पनि केही पनि छैन। तर
तर नेताहरूले देवत्वकरण गर्ने काम भयो नि।
के हुनु भएन, तर जनताको चाहिँ आकाङ्क्षा पूर्ति हुनु पर्यो, विकास निर्माण हुनु पर्यो, जनताको सहभागिता हुनु पर्यो, जनताले आफ्नो अधिकार प्राप्त गर्नु पर्यो, जनताहरूले चाहिँ त्यो स्वतन्त्र रूपमा आफ्ना नेताहरू चुन्ने अधिकारको चाहिँ उनीहरूले चाहिँ सुनिश्चित गर्न सक्नु पर्यो। त्यति गर्दै गर्दा चाहिँ कोही सोफामा बसौँ, कसैले खादामाला लाउन् होइन, त्यसको के फरक पर्छ र?
र अर्को कुरा के हो भने मैले अघि सुरुमा पनि भने नि त, मैले नेताहरूले काम गर्न नसकेकै कारणले गर्दा अथवा व्यवस्था अनुरूपको अथवा आफूले बाचा गरे अनुरूप अथवा मेनिफेस्टोमा लेखेका कुराहरू अथवा पार्टीको आफ्नो मूलभूत सिद्धान्त र विचार अनुसार नेताहरू चल्न नसकेको या उनीहरू काम गर्न नसकेकै कारणले गर्दा विकल्प खोजे जनताहरूले स्वतन्त्रलाई चुनाव जिताइदिए। रासोपा जस्ता पार्टी त 6 महिना अगाडि दर्ता भएर 2 महिना चुनाव प्रचार गरेर 20औं सिट ल्याएर तपाईँको यो देशको दुईचोटि चाहिँ उपप्रधान गृहमन्त्री बनेर मन्त्री चाहिँ खाए। हेर्नुहोस्, 20औं वर्ष, 40औं वर्ष, 50औं वर्ष यहाँ चाहिँ यो देशका लागि रगत चाहिँ आहुति, रगत चाहिँ बलिदानी दिएका 10औं वर्ष जेल बसेका मान्छेहरू मन्त्री हुन पाएका छैनन्। 20औं वर्ष तपाईँको दुःख गरेर 50औं वर्ष हाडनाला खुवाएका, आफ्नो सारा श्री सम्पत्ति गुमाएका मानिसहरू तपाईँको त्यो सत्ता शक्तिमा पुग्न सकेनन्, जसले जनताका लागि चाहिँ म काम गर्छु भन्ने आकाङ्क्षा बोकेर आफ्नो जीवनै आहुति दिएका छन्। भनेपछि त्यो के हो? जनताको चाहिँ विद्रोह हो, मतको विद्रोह हो। त्यो विद्रोह चाहिँ रोक्नुपर्छ। कसले रोक्नुपर्छ? आजका दिनमा ठुला दल भन्नेहरूले, जसले देशका लागि हामीले धेरै कुरा गरेका छौँ भन्ने दलहरूले रोक्नुपर्छ। विशेषतः दुईटा दल भने मैले अघि पनि, नेपाली काङ्ग्रेस र एमाले। किनभने यो देशको चाहिँ यो देशलाई यहाँसम्म ल्याइ पुर्याउने, देशको चाहिँ देशमा जे जति गतिविधिहरूको चाहिँ भएका छन्, यो देशका राम्रा कुराहरूमा या नराम्रा कुराहरूमा बहुसङ्ख्यक राम्रा कुराहरू भएका छन्, केही कुराहरू नराम्रा पनि भएका छन् गर्दै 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 जाने सन्दर्भमा होइन। त्यसले गर्दा नेपाली काङ्ग्रेस पार्टी र एमाले यो दुईटा पार्टी जो पुरानो दलहरू पनि यो दुईटा दलका नेतृत्वहरूले विचार पुर्याउनुपर्छ। चाहे खादामा खादा, चाहे दर्जनौँ खादा लाउनुहोस्, चाहे सोफामा बस्नुहोस्, चाहे 5 स्टारमा कार्यक्रम गर्नुहोस्, हामी पार्टीभित्रै विद्रोह चाहिँ गरिरहेका छौँ। हामी पार्टीभित्रै हामीले चाहिँ फरक मत राखिरहेका छौँ। प्रजातान्त्रिक समाजवाद भन्ने 5 स्टारमा गएर तपाईँहरू चाहिँ कार्यक्रम गर्ने यो कस्तो हो? तपाईँले कार्यक्रम सामान्य ब्याङ्केटमा गएर पनि त गर्न सक्नुहुन्थ्यो नि भनेर हामी पनि प्रश्न गरिरहेका छौँ। तर समय परिस्थिति एउटा चाहिँ एउटा समय अनुकूल हिजो 5 स्टार थिएनन्, गएनन्। हिजो नेताहरू चाहिँ भुइँमा पलटी चाहिँ कसेर चाहिँ बसेका पनि हाम्रा चाहिँ महाधिवेशनका ऐतिहासिक फोटाहरू हामीसँग छन्। तर आज कुर्सीमा, त्यसपछि कुर्सीमा आए, त्यसपछि सोफामा आए। त्यो पनि के हो भने समय परिवर्तन अनुसार समय परिस्थिति अनुसार परिवर्तन हुँदै गइरहेको छ। तर मूलत कुरा के हो भने जनताको स्तर बढ्नु पर्यो। देशमा तपाईँको चाहिँ कानुनी राज्यको चाहिँ आम जनताहरूमा अनुभूति हुनु पर्यो, विकास निर्माण हुनु पर्यो, शिक्षा स्वास्थ्य आदि इत्यादिमा जनताको चाहिँ सजिलो एक्सेस पहुँच हुनु पर्यो। त्यति हुने हो भने त्यो अहिले अमेरिकाको राष्ट्रपतिले लिने सुविधाभन्दा बढी सुविधा हाम्रो देशको चाहिँ प्रधानमन्त्री, हाम्रो देशको राष्ट्रपतिले लिँदै गर्दा पनि केही फरक पर्दैन। तर नेताहरूले मात्र सुविधा भोगी गरिराख्ने, जनताहरू चाहिँ पछि परेको परे हुने, त्यो पनि एउटा समस्या छ। र विशेष किसिमको पुँजीवादको जुन सिद्धान्त छ कङ्ग्रेसभित्र पनि, प्रजातान्त्रिक समाजवादभित्र पनि पुँजीवादको कुरा पनि उठेको छ। आरोप के छ भने नेपाली काङ्ग्रेसलाई यो
पुँजीवादी दल हो, नवउदारवादी।
उदारवादी चाहिँ जुन चाहिँ हामीले 46-47 पछि जुन यो नीति अवलम्बन गऱ्यौँ नि, त्यसले गर्दा के भयो भने धनी हुनेहरू धेरै माथि धनी भए र गरिब हुनेहरू झन् गरिब भए होइन। त्यसले गर्दा खाडल यति धेरै बढ्यो कि अब त्यसलाई कसरी व्यवस्थापन गर्ने त, त्यसलाई कसरी ठाउँमा ल्याउने भन्ने कुराको पनि पार्टीभित्र चाहिँ केन्द्रीय स्तरमा नेताहरूको त्यो चिन्ता चासो बढिरहेको छ। पछिल्लो चरण नवै युवाहरू आउनु भएको छ, गहन दाईहरू आउनु भएको छ, भरती दाईहरू हुनुहुन्छ, विश्वप्रकाश दाईहरू हुनुहुन्छ, तमाम नेताहरू हुनुहुन्छ। मलाई लाग्छ उहाँहरूको पालामा यो प्रजातान्त्रिक समाजवादको जुन आधारभूत सिद्धान्त छ त्यसलाई थप परिमार्जित गरेर जन अनुकूल, जनताको अनुकूलता अनुसारको चाहिँ त्यो यो सिद्धान्त फेरि यसलाई रिभाइज हुन्छ भन्ने कुराको मलाई विश्वास छ। र त्यही अनुरूप चाहिँ भोलिका दिनमा नेपाली काङ्ग्रेस अगाडि बढ्छ। र खादा र चाहिँ त्यो कुर्सीमा बस्दैमा तपाईँ खास त्यसलाई हामीले आपत्ति नै गर्नुपर्ने र त्यसलाई आपतका रूपमा लिनुपर्ने केही जरुरी छ जस्तो मलाई लाग्दैन।
त्यही प्रश्न म नेकपा एमालेका पार्टी सचिवज्यूलाई पनि गरेँ। कम्युनिस्ट पार्टीमा कुनै नेतालाई खादा माला लगाएर सोफामा बसालेर नेतालाई देवत्वकरण गरेर समाजवादमा पुगिन्छ त?
यो विशेष गरेर यो सोफामा नबस्नु भन्ने कुरा होइन, सबै आफू सँगसँगै अरूलाई पनि बसाल्ने चाहिँ पद्धतिमा बाटोमा हामी जानुपर्छ पहिलो कुरा। किनभने हामी चाहिँ यथास्थितिमै रह्यौँ भने त हामी अग्रगमनको कुरै गर्न सक्दैनौँ। त्यसो भए हुनाले अग्रगमन भनेको के हो भने अलिकति चाहिँ सरसफाइमा उच्च चाहिँ उ गर्ने, अनि सेवा सुविधा पनि अलिकति माथि उठाउने होइन, जनताको जीवन स्तर पनि उकास्ने। अनि त्यसो भए हुनाले अघि नै हाम्रो चाहिँ कङ्ग्रेसको सचिवले भन्नुभयो, अब हामी झुपडीमा होइन नि त, हामी झुपडीको कुरा गर्दैनौँ। अब सबैलाई अझ त के हो भने हामी महलमा बसाल्ने चाहिँ वातावरण सिर्जना गर्ने हो। त्यसो भए हुनाले सोफामा बस्यो भनेर त्यो ठुलो चाहिँ हामीले उ गर्नु पर्दैन, किनभने अब जनताले राखिदिया हुन्छन्, कार्यकर्ताले राखिदिया हुन्छन्, त्यो पनि तल बस्यो भने त्यो पनि त अपमान हुन्छ नि त है। त्यसो भए हुनाले र अर्को कुरा के हो भने यो खादा मालाको कुरा चाहिँ यसलाई चाहिँ बहिष्कार गर्नै पर्छ, किनभने यो खादा माला लाएर अनावश्यक फजुल खर्च गर्नु हुँदैन।
खर्च पनि के हो भने उपलब्धिमूलक ठाउँमा चाहिँ गर्नुपर्छ। अब उहाँले चाहिँ भन्नुभयो यो चाइनिज चाहिँ खादाभन्दा ढाकाको खादा कुरा आयो, अझ ढाकाभन्दा पनि के हो भने हामी फुलको कुरा गरौँ, हामी हिजो दुबो लाउने चलन थियो दुबोको कुरा गरौँ, धुपी छ हामीसँग धुपीको कुरा गरौँ। अहिले त सायद देख्नु भएको छ कि छैन,
अनि यो त जुम्लाको सन्दर्भमा, उहाँले समग्र देशको सन्दर्भमा कुरा भयो।
होइन, त्यसो भए हुनाले होइन हामीले चाहिँ देशभरि त्यो लोकल चाहिँ मेटेरियल छ नि त हामीसँग, त्यो जहाँ जहाँ स्थानीय तहमा जे जे प्राप्त हुन्छ त्यसको चाहिँ हामीले के गर्नुपर्छ, प्रयोग गर्नुपर्छ। स्थानीय स्रोत साधनको प्रयोग गर्न सक्यौँ भने हाम्रो चाहिँ के हो भने पुँजी पनि स्थानीय स्तरमा आउँछ, जनताको हातमा जान्छ। अनि त्यसो भए हुनाले जनताहरूको चाहिँ के हो भने आधारभूत आवश्यकताहरू पैसा गयो भने त परिपूर्ति पनि हुन्छ नि। त्यसो भए हुनाले खादामाला चाहिँ हामीले गर्न हुँदैन, त्यो चाहिँ हाम्रो पार्टीले निर्णय पनि गरेको छ, तर गरिदिन्छन्, खादामाला नगर्ने भनेको छ। अब त्यो तामझाम नगर्ने। अझ अहिले के हो भने यो चाहिँ नेपालमा के भयो भने पछिल्लो कुरा ठ्याक्कै चाहिँ 10 बजे बोलाउने, अब साथीहरू के हो भने 11-12 बजीसम्म आइराख्ने। त्यसो भए भने अब एमाले टाइम बनाउनुपर्छ भनेको के हो भने ठ्याक्कै 10 बजे भने 10 बजे आउने सुरु गरिहाल्ने, त्योभन्दा ढिलो नआउने भने अब टाइमको पनि म्यानेज गर्नुपर्ने छ। किनभने यो काम गर्दै जाँदा जहाँ जहाँ समस्याहरू सिर्जना हुन्छन् ती समस्याहरूलाई न्यूनीकरण गर्न अझ निर्मूल पार्नका लागि हामीसँग के हो भने छलफल चलाउनुपर्छ। अहिले के हो भने यो देवत्वकरणै भन्ने कुरा हुन्छ नि, अब देवता त हामी मान्दै मान्दैनौँ, यो देवता छ जस्तो त लाग्दैन। के हो भने त्यति बेलाका के हो भने अब त्यो शासकहरू, त्यो त्यति बेलाका चाहिँ के हो भने उत्कृष्ट मान्छेहरू अथवा अलिक सृजनशील काम गर्ने मान्छेहरू त्यो भए हुनाले उहाँलाई अहिले हामीले देवता भनेको छौँ। सायद हामीले गौतम बुद्धले आफैले के हो भने म चाहिँ भगवान् चाहिँ होइन, तर म के हो भने एउटा जागिरशील मान्छे हो, सृजनशील मान्छे हो मात्रै भनेको थिएँ नि त, स्वयं आफै बोलेको कुरा हो नि। त्यसो भए हुनाले यो देवताकरण गर्ने नगर्ने कुरा होइन, तर अहिलेको परिवेशमा अलिकति के हो भने हामीले नेतृत्व गर्नुभएको छ, सम्मानित गर्नुपर्ने भावनाले उहाँहरूलाई के हो भने अगाडि राख्छन् सोभामा, त्यो कुरा हो। त्यसो भए हुनाले अब अर्को कुरा तपाईँले भन्नुभएको छ, यो अहिले के हो भने यो समाजवादको कुरा जोड्नु भएको छ त्यहाँ, त्यसो गर्दा समाजवाद आउँछ कि आउँदैन के हो त भन्ने कुरा गर्नुभयो। अब विशेष गरेर यो हामीसँग के हो भने 3-4 वटा कुरा छन्। यो समाजवादको आधार निर्माण गर्ने कार्यदिशामा समाजवादी जुन पार्टीहरूको चाहिँ रणनीति लक्ष्य बनाउनुपर्छ, त्यो चाहिँ साझा बनाउनुपर्छ अब देशको होइन। त्यसो भए हुनाले यति बेला हामी
सबै साझा बनाए त कङ्ग्रेस एमाले सबै एकै पार्टी भइहाल्यो नि।
एकदम पार्टी एक भन्ने के हुन्छ त, नेतृत्व एउटाले गर्ने त हो। पार्टी साझा भने के हो भने कार्यक्रम साझा बनाउनु पर्यो। अनि उहाँको चाहिँ थोरै चाहिँ के हो भने
अनि साझा कार्यक्रम त्यसो भए त एउटै एजेन्डा एउटै घोषणापत्र गरेर सबै सँगै भएर एक दल बनाएर समाजवादी व्यवस्था मात्रै बनाउन लागेको भएर पनि हुन्थ्यो।
वास्तवमा तपाईँले भन्नुभयो त्यसो यदि त्यो हो भने त कम्युनिस्टहरू एक भन्यो भने कम्युनिस्टहरूको साझा आउन सक्नु पर्थ्यो नि त। अब सबै चाहिँ कम्युनिस्ट भन्ने, त्यो आशय हतौडाको चाहिँ झन्डा बोकिराख्ने, चुनाव चिन्ह मात्रै फरक लिएर अब थोरै कुरा के हो भने जनतामा जाने। अब अहिलेको जुन व्यथिति छ होइन, यो व्यथिति सिर्जना त त्यही भएको छ नि त। त्यसो भए हुनाले अनि त्यो अर्को कुरा के हो भने यति बेला हामीले अब यो समाजवादको आधार निर्माण गर्ने चरणमा चाहिँ यो सामन्तवाद चाहिँ हामीले जुन सामन्तवादै भनेको छौँ, सामन्तवादसँग लडिरहेछौँ भन्छौँ हामी सबैहरू होइन। त्यसो भए हुनाले अब यो सामन्तवादलाई चाहिँ कम गर्नका लागि हामीले के गर्नुपर्छ, अब यो समाजवाद उन्मुख जो राज्य प्रणाली छ, हामीले संविधानमा पनि त्यो व्यवस्था गरिसकेका छौँ। अब त्यसो भए हुनाले हामी सबैले अब के गर्नुपर्छ, लोक कल्याणकारी काममा लाग्नुपर्छ। त्यो के कङ्ग्रेस नलाग्ने हो र, हामी लाग्दैनौँ र, अरू चाहिँ हामीभन्दा फरक आन्दोलन गर्ने हतियार उठाउने पार्टी लाग्दैनन् र? सबैले चाहिएको काम त लोक कल्याणकारी काम त हो। त्यस्तो अब त्यो काम सँगसँगै हामीले चरित्र पनि निर्माण गर्नुपर्छ। तपाईँले उठाउनु भएको जुन नेतृत्वको कुरा छ नि, अब चरित्रको कुरा, हाम्रो नेतृत्वको चरित्र के हो भने लोक कल्याणकारी कार्यमा लाग्नुपर्छ।
हुन्छ, हाम्रो प्राविधिक मित्रले समय सकिएको जानकारी गराइसक्नु भएको छ। हामीसँग थुप्रै कुराकानी गर्न अझै मन त थियो, धेरै कुरा अझ आउन बाँकी नै थियो, समय पाबन्दीले गर्दा हामीले थाहै भएन यो एक घन्टा बितेको। आगामी हप्तामा म फेरि पनि तपाईँहरूलाई त्यो समय मिलाएर, त्यो अनुकूलतामा मिलाएर फेरि पनि यस्तै खालको बहस छलफल गरे नै छु। आज यो स्टुडियोसम्म आइदिनु भयो, त्यसका लागि तपाईँ दुवैजनालाई हार्दिक धन्यवाद छ र मलाई प्राविधिकमा सहयोग गर्ने मित्रलाई पनि धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ सकिएको जानकारी गराउँछु। धन्यवाद।
धन्यवाद।